नमस्ते एन्ड स्वागत छ सबैजनालाई।
सबै छन्।
ठ्याक्कै आज हामी कहाँदेखि रे?
हामी पोखरादेखि पुन्टीकोट।
पोखरा टु पुम्दिकी पुन्टीको
सुनिना दिजु हेलो गर्छु त, हाई गरे।
हाई
भला के गर्ने हुन्छ, स्याना स्या मात्रै गर्ने हुन्छ। यहीँ छ के कुरा गर्दै जाऊँ कि। ल समाज, ल त गफ लगाएको एकछिन। बाउरे
हेलो गाइजहरू, हामी चाहिँ यति नराम्रा छौँ, हामीलाई बसले झारिदियो कि हामीलाई बसले झार्यो, किन झार्यो भनेर म बससँग सोध्न चाहन्थेँ, तर बस कहाँ गयो कहाँ गयो।
भाइ झार्यो यो लगा न
एकदमै धो भइरहेको छ, हेर्न सक्नुहुन्छ होला। अनि उता नि हेर्न सक्नुहुन्छ होला, सब मान्छे हिँडिरहेको छन्।
त्यस्तो नगर के।
अनि हामी धेरै टाढा गएको छ, कहाँ हो कहाँ भन्छ, उता उता उता। Welcome to
My another vlog.
my another vlog. हजुरहरूलाई कस्तो भइरहेछ यो भन्न सक्नुहुन्छ दुई चारवटा शब्द।
अलिअलि गाह्रो महसुस भइरहेको छ।
फेरि पर्स पक्रेर हिँड्न न, पकड्न।
अनि हजुरलाई कस्तो भइरहेछ? मलाई मन्दिर त कोही कुना काप्ची देख्दैन ल।
कोही चाहिँ यस्ता जङ्गलबाट जाने हो त?
सुरभि तिमीलाई कस्तो भइरहेछ?
मलाई चाहिँ मजा लागिरहेको छ, जुत्ता खरायो बेकार भइसक्यो, त्यो लाउँदैछु।
ए मलाई चाहिँ एकदमै मजा आइरहेछ। तिमीहरूलाई कस्तो भइरहेछ? हो त्यस्तो राम्रो।
हिँड्दै के भेटाउँछु म तिमीहरूलाई।
हामी चाहिँ जङ्गलको बाटो, अब पानाको जङ्गल हेर हिँड्न रेडी गाइज, पानाको जङ्गल हो यो। हामी चाहिँ पानाको जङ्गल हिँडिरहेको छौँ। के गर्ने, युएसए पुग्नु यति स्ट्रगल गर्नु पर्दैन होला, त्यति हामीलाई पुन्डीकोट पुग्न स्ट्रगल गर्नु परिरहेछ।
भइरहेछ हामीलाई।
अब चाहिँ हामी यस्तो गरेर हिँड्छौँ। ओ अरू चाहिँ के भन्ने हो, यस्तै रहेछ जिन्दगीमा। हजुर देख्न सक्नुहुन्छ होला त्यहाँ भिड पाखामा कसरी चलिरहेछ।
जुत्ता जाला छोरा यही छ बोल्दैछ।
अनि कहाँ लग्ला छ हो गाइजहरू? परशुराम त यस्तो यत्रो हिँडे युएसए पुग्थ्यौँ होला हो गाइजहरू। यो जिन्दगीले कहाँ पुऱ्यायो, चोटै चोट दियो। एकछिन के म यहाँ भिडियो बनाउनु
यसरी जाँदा भित्र जाउँला क्या।
के गरेको छु बहिनीले मलाई, एकछिन स्टप गरौँ ल।
माथि गरेको
यस्तै रहेछ जिन्दगीमा। बाटो क्या हो थाहा छैन। हेर्न सक्नुहुन्छ हामी कस्तो ठाउँ आएछौँ, हेर्न सक्नुहुन्छ। हेर्नु मेरो बहिनीलाई,
गाइस धेरै थाकिसक्यो, थक गएँ रे मैं।
म त झन् थाकी थाकी मरिसकेँ। अब बाटो चाहिँ यहाँ कसरी जाने हामी? कोही देख्न सक्नुहुन्छ भने बाटो कहाँ जाने?
पुन्डीकोट जानु पनि गाह्रो छ गाइस।
पुन्डीकोट भन्नेले पनि आज हाम्रो सुन्डीकोट भनिसक्यो। बरु एकछिन थाकेँ म, एकछिन विश्राम गर्छु।
थोत्रो बस्नु मान्छे को सब मान्छेलाई झगडा सुन्यो।
ल भन, के भयो बसले के गर्यो?
बसले यहाँदेखि बसको ढोका गएर यहाँ बिसाएको अवस्था थैलाको डोरीले बाँधेछ।
चौतारीमा बिसाइरहेको यस्तै रहेछ जिन्दगीमा, के गर्नु, बसले धोका दियो।
त्यस्तो अवस्थामा
हामी त कुन दिन कुन साइड लिएर हिँडेको रहेछौँ। यो टुर दुःख बाहेक केही पाएको छैनौँ। पोखरा पनि एक दिन आधाबाट पुग्यौँ। अनि मेरो बहिनीलाई हेर्न सक्नुहुन्छ, तलै छ, तलै मान्छे छन्, बोल्न नि। हाम्रो प्यारा भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, अगाडि डुबिरहेछन्। हाम्रो हालत चाहिँ यस्तो छ। यहाँ गाइजहरू के पुन्डीकोट पुग्दा नि पुग्दा पुग्दा पुइखेल लगाएर हेर त यो सबलाई के हो यस्तो? यो मेरो भ्लग हो, भ्लग हो, देख्न सक्नुहुन्छ। अरू कुरा चाहिँ पछि भेटौँ।
अनि
गाइजहरू के गर्ने भ्लगर्स, यस्तो डर लाग्यो नि पिङ खेल्ने रे फेरि, हे भगवान्। बाटो होइन ड्राइभर अङ्कल, यो के हो? हेर्नुहोस्, यो बाटो होइन, यति ठुलो बाटो छैन यो, के हो यो?
यसमा बस आन्न अनि गाडी साइड गर्ने पनि ठाउँ छ भन न।
यसमा बस आन्न कि यसमा साइकल आउँछ र?
कस्तो बस हो त्यो?
यति ठुलो ठाउँ छ, यसमा त दुईवटा बस मजाले अटाउँछ। आज आइरहन् ठुल्ठुला गाडी,
आउनु त आउँछ।
सब गाडी आउँछन् अरे।
हामी टुरिस्ट सबै नेपाली टुरिस्ट।
हामीलाई यति दुःख दिएको त हजुरलाई अङ्कल पापै लाग्छ।
1.5 घन्टा पछि आइज भन्नु त आइहाल्छ पुरै हेर होइन।
यत्रो गाडी आयो, यत्रो गाडी आयो, यत्रो ठाउँ छ, हेर त यत्रो ठाउँ छ। के हो यो? ठाउँ होइन, ठाउँ होइन।
के हो यो? जङ्गल हो, जङ्गल।
हेर हेर,
योबाट पार्किङ यही गर्छु पार्किङ।
ऊ त्यहाँनिर घुमाउनु मिल्छ अगाडि।
हर्ना बाबु कति।
We are in Pundikot.
दामी आउँछ दिदी घरबाट।
हँ?
दामी आउँछ।
कसको?
के
के होला यो?
बोलायो गाडीलाई।
पैसा।